धन्यवाद। फेरि म पढ्नेछु। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। उहाँले हाम्रा दुःख भोग्नुभयो। त्यो दुःख के होला त? तपाईँ सोच्नु होला दुःख भनेको हाम्रो संसारमा भएका अहिले कतिपय कुरा अभाव, त्यो मात्रै दुःख होइन, त्यो पनि होला, ओके, त्यो पनि होला, तर मेन दुःख के हो त? दुःख रोग, पीडा, शराब, पाप, ओके। अनि त्यो दुःख चाहिँ येशूले लिनुभयो, केवल येशूले लिनुभयो। उहाँले बोक्नु मात्र भएन, तर लिएर त्यसलाई नाश गर्नुभयो। हाम्रा पीडाहरू सहनुभयो। पीडा पनि हुन्छ। पीडा के हो? शारीरिक पीडा भन्नुहोस् त, शारीरिक पीडा, मानसिक पीडा, आत्मिक पीडा। यो पीडा चाहिँ येशूले भोग्नुभयो। अनि यहाँनिर भन्छ उहाँले शारीरिक पीडा, शारीरिक यातना उहाँलाई दिएको थियो, अनि मानसिक पीडा पनि दिएको थियो, अनि आत्मिक पीडा मतलब उहाँलाई आत्मिक रूपमा नाश गर्नको निम्ति ठुलो योजना बनाउनु भएको थियो संसारका व्यक्तिले। त्यसैले मैले यहाँ लेखेको छ, सबै पीडा उहाँले सहनुभयो। हामीले उहाँलाई परमेश्वरद्वारा दण्डित ठान्यौँ। अब मानिसहरूको सोच के थियो, हाम्रो के सोच थियो? यहाँनिर जब येशू क्रुसमा हुँदाखेरि, येशू क्रुसमा दुःखै भोग्दै गर्दाखेरि शिरमा काँटाको मुकुट पहिरेको छ, शरीरबाट खुन बगेको छ, पीडा भएको छ, मर्दै गर्दाखेरि मानिसहरूले के सोचे? पक्कै नै यसले के न के गल्ती गरेको छ, हो कि नै भन्नुहोस् त? मान्छेले यो सोचेन कि मेरो लागि मर्दैछ, तर मानिसहरूले के सोचे? पक्कै येशूले केही न केही गल्ती गरेको छ। अनि यहाँनिर के भनेको छ? मानिसहरूले के सोचे भने यो चाहिँ परमेश्वरबाट दण्डित भएको छ। पुस्तक पढ्छौँ नि, अयुबको जीवनमा दुःख आउँदा के भनेको छ? पक्कै यसले केही न केही पाप गर्यो होला। उसको साथीहरूले पनि त्यही भन्छ। यति मात्र होइन, उसको श्रीमतले पनि साथ दिँदैन। यानि कि मतलब हाम्रो सोच र परमेश्वरको सोचमा डिफरेन्ट छ, फरक छ। यशायाको पुस्तकमा के भन्छ? तिमीहरूको सोचभन्दा परमेश्वरको सोच धेरै माथि छ। आमेन। तिमीहरूको विचारभन्दा परमेश्वरको विचार धेरै माथि छ। यशायाको पुस्तकमा त्यही भनेको छ। अनि यहाँनिर यिनीहरूले पनि के सोचे भने, मानिसहरूले यो सोचे उहाँ चाहिँ आफ्नो गल्तीको कारण दुःख भोग्दै हुनुहुन्छ। उहाँहरूले यो सोचे कि वास्तवमा येशूले है केही न केही गरेकै हुनसक्छ, त्यसैले त दुःख भोग्यो भनेर मानिसहरूले सोचे। तपाईँ के सोच्नुहुन्छ मलाई थाहा छैन, तर संसारमा हामीले सोध्यो भने के भन्छ? येशूले त आफैले आफैलाई बचाउन सकेन, के त हामीलाई बचाउँछ भन्छ। संसारको व्यक्तिलाई सुसमाचार सुनायो भने मानिसहरूको सोच यो छ, मानिसहरूको सोच यो छ, येशूले केही न केही त गल्ती गरेको छ, त्यो कारणले त उहाँलाई क्रुसमा टाँग्यो भनेर मान्छेको सोच छ। तपाईँको सोच के छ मलाई थाहा छैन। यहाँनिर यी मानिसहरूले पनि यही सोचे। के भनेको छ? हामीले उहाँलाई, हामी भनेको को? हामी सबैजना संसारको मानिसहरू, परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तपाईँ येशूलाई कसरी सम्झिनुहुन्छ? यहाँनिर भन्छ हामीले के सम्झ्यौँ? येशूले पाप गर्यो तब दुःख भोग्यो, येशूले केही न केही गल्ती गर्यो तब क्रुसमा मर्नु भयो। हामीले यो सोचेका थियौँ। यानि कि मेन कुरा क्वेसन यहाँनिर छ, तपाईँ येशू क्रुसमा मर्दाखेरि तपाईँ के सोच्नुहुन्छ? येशू आफ्नै कारणले मर्नुभयो सोच्नुहुन्छ या येशू मेरो निम्ति मर्नुभयो सोच्नुहुन्छ? तपाईँ के सोच्नुहुन्छ? येशू क्रुसमा, कलवरी क्रुसमा दुःख उठाउँदाखेरि के उसले पाप गरेर दुःख उठाए या मेरो पापको कारणले उहाँले दुःख उठाए? यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। आज संसारलाई थाहा छैन, प्रभुलाई नजान्नेहरूले भन्छ येशूले केही न केही त पाप गर्यो होला, त्यसैले त क्रुसमा टाँग्यो भन्छ कि भन्दैन? संसारको व्यक्तिले त्यही भन्छ। अनि कतिजनाले यो भन्छ कि येशू परमेश्वर भएको भए आफैलाई बचाउन सक्नुहुन्थ्यो, तर आफैलाई बचाउन सक्नु भएन, यसको मतलब परमेश्वर होइन भन्छ संसारले। तर प्रियजन, म यहाँहरूलाई के भन्छु भने प्रभु येशू क्रुसमा मर्नै पर्छ भनेर पहिले नै भविष्यवाणी भएको छ।